लोकतन्त्रको चरम व्यापार गर्यो उसले, प्रजातन्त्र र स्वतन्त्रताको उसले क्रम व्यापार गर्यो उसले।
त्यसो भए सदुपयोग किन गर्न सकेन?
सुन्नुहोस्, अनि त्यसपछि मिडिया चोर फटा अपराधीलाई के डाम्नुपर्छ भने, त्यो के डाम्नु, कुन चाहिँ गतिलो मान्छे हो र भने, यो देशलाई सङ्कट परेको बेलामा हिजो आन्दोलन सङ्घर्ष क्रान्ति हुँदा कसैले बोल्न नदिँदाखेरिमा बोलेर बसेको मान्छे हो त्यो।
अब यहाँ तपाईँहरूले सदुपयोग किन गरिदिनु भएन? चौथो ठुलो दलको नेता हो उहाँ पनि।
त्यो चिट्ठावाला पार्टी हो, चिट्ठा परेको हो।
त्यो चिट्ठा खेलाउनेले क्यालकुलेटर छ कि छैन भनेर पहिला नै तपाईँहरूले जवाब खोजेको भए आज त्यो चिट्ठा हाल्नेहरू त पुराना दलले देश बिगार्ने अवस्था
यो तपाईँको उहाँहरूले त के के भन्नुहुन्छ, 100 दिनमा के गर्छु भनेको थियो, तपाईँको अर्काइभमा हेर्नु न अहिले खोलेर के भनेको थियो, 100 दिनमा के गर्छु भनेको थियो। निर्मलालाई चाहिँ म पत्ता लगाउँछु भनेर त्यत्रो आन्दोलन गरे होइन त्यहाँ गएर।
तपाईँहरूकै कारणले होइन, अहिलेकै दलका कारणले यो 21 सिट आउनु चाहन्छु नि कुरा।
काठमाडौँमा जन्मेको मान्छे यहाँबाट अब सुख शान्ति भोग गर्न पाइन्छ, राम्रो खाना पाउँछ, राम्रो लाउन पाइन्छ, यस आराम गर्न पाइन्छ भनेर यहाँ अमेरिका गयो। राजनीति भने चाहिँ तपाईँको पद पैसा भोटको कुरा होइन नि, योगदान चाहिएन। हिजो यो यही मिडिया समातेर बोल्न नसक्ने कालो अन्धकार युगमा त्यतिखेर के रवि लामिछाने त्यहाँबाट बोल्नुपर्छ भनेर उदाएको मान्छे हो त्यो। सादा सादा जनताको तपाईँको सहकारीमा गएर लुटिसकेको थियो। त्यसपछि मिडिया डुबेपछि अनि तपाईँको नगरकोटको डाँडामा गएर चौथी श्रीमतीले चाहिँ जाँड खाएको बेला ल मेरो बाबा अब यो चाहिँ तपाईँको अब यो काम गरेर खान सकिँदैन, अब पोलिटिक्स गरौँ भनेर राति 12 बजे रक्सीको तालमा दिएको सजेसनमा म पोलिटिक्समा आएको होइन। हिटलरहरूलाई पनि समर्थन गर्थे जनताले, रावणको पनि सत्ता थियो, सुनको सहर थियो। तपाईँलाई यो कुरा याद छ कि छैन? हिजो 36 सालमा तपाईँ हामीले देखेको नेपालमा बहुदलले हारेर निर्दलले जितेको हो कि होइन? मिडिया पनि फ्लप भइसकेपछि अब के गरेर बाँचेर खाने, अब नयाँ घर जाम कसरी, यो 50 वर्ष उमेर नयाँ घर जाम कसरी गर्ने भनेर खोज्दै जाँदाखेरिमा सबभन्दा राम्रो ठाउँ प्लेटफर्म यहाँ हुनसक्छ। यहाँ मान्छेहरूलाई स्वतन्त्रता अब पूर्ण रूपमा स्वतन्त्रता आइसकेको छ, हरेक मान्छेहरूको हात हातमा 4G mobile पुगिसकेको छ। यहाँबाट अलिकति मानिसहरूलाई एकछिन झुक्क्याउन सकिन्छ भनेर उहाँहरू आउनु भएको थियो, त्यो उहाँहरूले गर्नुभयो। एकछिन मानिसहरूलाई
एउटा नाम दुर्गा प्रसाई, अर्को नाम राजा भन्ने सुन्ने बित्तिकै थरथर हल्लिनु पर्ने अवस्था किन आएछ?
कहाँ हल्लिएको देख्नुहुन्छ तपाईँले? कहाँ हल्लिएको देख्नु
सडक सदन देख्नु भएन?
होइन? लोकतन्त्र
सदनमा तपाईँका नेताहरू कसरी बोलिरहनु भएको छ, अग्रज नेताहरू।
होइन, सामान्य विषयमा पनि लोकतन्त्र भनेको जवाफदेहिता हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार, यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका युवा नेता श्रीराम घिमिरे। हामी उहाँसँग समसामयिक राजनैतिक घटनाक्रम र अहिलेका पछिल्ला जल्दाबल्दाका इस्युमा बहस गर्नेछौँ। पछिल्लो समय गणतन्त्रवादी र राजावादीका बीचमा एक प्रकारको बहस सडकदेखि सदन र सामाजिक सञ्जालमा अझ बढी चर्चाको विषय बनेको छ। र यो सँगसँगै दुर्गा प्रसाई जो अब एमाले युवा सङ्घ अझ भनौँ उहाँसँग अलि बढी टकरावको अवस्थामा दुर्गा प्रसाई पनि हुनुहुन्छ र उहाँले अब 15 गते अझ विशाल सभा गर्ने, राजा फर्काउने उद्देश्यका साथ ठुलो सभाको आयोजना गर्दै हुनुहुन्छ। 25 गते राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवासमा पुर्याएपछि त्यसको होड चलिरहेको छ। त्यो आयोजना कसले गरेको हो भन्ने किसिमका चर्चा भइरहँदा यो बीचमा दुर्गा प्रसाई अझ बढी चर्चामा हुनुहुन्छ र हाबी भएको अवस्था पनि देखिन्छ। यसलाई कसरी हेर्न सकिन्छ? अब यो विशाल जनसभा, यो आम सभा, यसलाई आम राजनैतिक दलका नेताहरूले कसरी हेर्नुभएका छन्? हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। श्रीरामजी, स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
अब तपाईँसँग सुरुवात मैले कहाँबाट गरेँ भने दुर्गा प्रसाईले यही चैत्र 15 गते राजधानी काठमाडौँमा फेरि ठुलो जनसभा गर्दै हुनुहुन्छ राजा फर्काउने उद्देश्यका साथ। यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरूको काउन्टर जवाब, तपाईँहरूको काउन्टर आन्दोलन, काउन्टर प्रदर्शन हुन्छ?
होइन, अब यसमा कुरा कहाँनिर छ भने जस्तै यो अलि अगाडिसम्म 5-10 वर्ष अगाडिसम्म चाहिँ राजाको सुनको थालको जुठो भातलाई विष्णुको प्रसाद भनेर खाने केही त्यो रुठो पिठो जुठो खाएर हुर्केका केही मानिसहरूको एउटा जत्था नेपालमा अझै पनि जीवित छ। तिनीहरूसँग चाहिँ यो देउसी खेलिरहनुभन्दा म ज्ञानेन्द्र शाहलाई नै प्रष्ट रूपमा के भन्न चाहन्छु भने यो तपाईँ साँच्चै इमान्दार भएर सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा महान कर्ममा लाग्न खोज्नु भयो भए यो किनारामा बसेर देउसी खेलेर हुँदैन। मैदानभित्र आउनुहोस्, तपाईँ नेकपा एमालेमा प्रवेश गर्नुहोस्, तपाईँलाई उचित जिम्मेवारी सहित नेकपा एमाले उचित जिम्मेवारी तपाईँलाई दिन्छ। यो तपाईँको चाहिँ बाहिर बसेर किनारामा बसेर देउसी खेलेर देउसी खेल्ने काम बन्द गर्नुहोस् भन्न चाहन्छु।
भनेको यो देउसी कसले खेल्दैछ?
यी राजाका हिजो पूर्व 2063-65 सालसम्म 250 वर्षसम्म नेपालमा एउटा राजतन्त्रात्मक सत्ता थियो। त्यो सत्ताले पालेका केही खेताला गोठालाहरू हिजो राजाको सुनको थालको भातलाई विष्णुको प्रसाद भनेर खाने केही दास मानसिकताका मान्छेहरूले किनारामा बसेर देउसी खेलिरहेछन्। यो बन्द गर्नुहोस्, यो आवश्यक छैन। साँच्चै
तर देश बचाउने बेला आयो, देश बचाउनु पर्ने अवस्था आयो, सङ्कटमा पर्यो, देशलाई सङ्कटबाट बचाउन, देशलाई सङ्कटबाट मुक्त गर्न दुर्गा प्रसाईको अभियान अब सुरु भएको छ।
के सङ्कटमा पर्यो
राजाले पनि त्यही, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि त्यही भन्नुभयो।
देशमा? के दिनदाडे बम पड्की,
केपी शर्मा ओली तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा किन देश यो सङ्कटमा गयो?
दिनदाडे कुन सङ्कटमा गयो? के दिनदाडे बम पड्केका छन्, दिनदाडे आँधीहुरी सिर्जना भएको छ, दिनदाडे के अरे पहिरो चाहिँ बाढी पहिरो गएको छ, के कर्फ्यू लागेको छ यहाँ बाहिर सडकमा? के अप्ठ्यारो के छ देशलाई? के अप्ठ्यारो पर्यो देश? कहाँनिर अप्ठ्यारो पर्यो? अप्ठ्यारो भनेको के हो?
त्यसो भए देश बचाउने सङ्कल्प दुर्गा प्रसाईले किन लिनुभयो भन्नुहोस्? तपाईँहरूबाट अब उन्मुक्ति लागेन, अब अगाडि बढेन, त्यसकारण हो।
मैले तपाईँलाई अघि नै भने यो सामन्तवादको रिठोपुठो खाएको, जुठो रिठोपुठो खाएका खेताला गोठालाहरूलाई भन्दा पनि म ज्ञानेन्द्र शाहलाई मैले अघि नै भने यो किनारामा बसेर देउसी खेल्ने काम बन्द गर्नुहोस्, तपाईँ मैदानभित्र आउनुहोस्, तपाईँलाई साँच्चै इमान्दार ढङ्गले सुखी नेपाली समृद्ध नेपाल बनाउने रहर जागेको भए तपाईँ नेकपा एमाले प्रवेश गर्नुहोस्, तपाईँलाई हामी उचित जिम्मेवारी दिन्छौँ। नत्र यो बाहिर बसेर होइन, बाहिर बसेर तपाईँको आँखा सन्काउने काम गर्नुभयो भने तपाईँका आँखाहरू फुट्छन्, हात लम्क्याउने काम गर्नुभयो भने तपाईँका हातहरू भाँचिन्छन् र कुम हल्ल्याउने काम गर्नुभयो भने तपाईँहरूका गर्दन गिडिन्छन्। वास्तविक कुरा यो
यो चेतावनी हो तपाईँहरूको, यो धम्की अथवा चेतावनी के हो यो?
होइन, यो वास्तविकता हो, यो वास्तविकता हो, यो हाम्रो कुनै आवेग र आक्रोश होइन। यो तपाईँको उहाँहरूलाई एउटा वास्तविकता, भोलि यस्तो हुनसक्छ भन्ने एउटा वास्तविकता कुरा हो।
तर आज दुई तिहाईको सरकार, कङ्ग्रेस एमाले मिलेर बनेको सरकार, एउटा नाम दुर्गा प्रसाई, अर्को नाम राजा भन्ने सुन्ने बित्तिकै थरथर हल्लिनु पर्ने अवस्था किन आएछ?
कहाँ हल्लिएको देख्नुहुन्छ तपाईँले? कहाँ हल्लिएको देख्नु
सडक सदन देख्नु भएन?
होइन? लोकतन्त्र
सदनमा तपाईँका नेताहरू कसरी बोलिरहनु भएको छ, अग्रज नेताहरू।
होइन, सामान्य विषयमा पनि लोकतन्त्र भनेको जवाफदेहिता हो। लोकतन्त्र भनेको जवाफदेहिता हो। कुनै पनि विषयमा हरेक मान्छेले आफ्नो सांसदले, मन्त्रीले, प्रधानमन्त्रीले समाजमा उठेको सामान्यभन्दा सामान्य विषयमा पनि एउटा मान्छेलाई सामान्य मृत्यु हुँदा वा कुनै दुर्घटनामा हुँदा पनि समवेदना दिने कुरा, अप्ठ्यारोमा पर्दाखेरिमा चाहिँ सहयोग गर्ने कुरा र कसैभित्र उत्तेजना आयो भनेदेखि सुमसुमाउने कुरा, यसो नगर भनेर सम्झाउने बुझाउने कुरा लोकतान्त्रिक व्यवस्थाभित्रको त्यो जवाफदेहिताको कुरा हो, त्यो देखिएको हो, त्यसमा केही अरू कुरा छैन।
भनेको एउटा दुर्गा प्रसाईका कारण अहिले डराउनु पर्ने, दुई तिहाई सरकार छ, देशभरि सङ्गठन छ एमालेको, अझ एउटा उहाँले नै हल्लाउने अवस्था आयो पछिल्लो समय हेर्दा।
होइन, कहाँ के हल्लियो खोइ, मैले हल्लिएको केही पनि हल्लिया देखिएको छैन, केही पनि हल्लिया छैन।
त्यो देखिँदा
के हल्लियो भने यो अतिरञ्जित ढङ्गले चाहिँ यो मिडिया, एउटा कुरा के छ भने मिडिया भनेको पनि यो ट्रेडर मिडियाहरूको काम हो क्या। जस्तै यो चाहिँ व्यापार हुन्छ नि अहिले मिडियामा
तपाईँले देख्नु भएन, तपाईँ मिडियालाई आरोप लाउनुभन्दा विष्णु रिमालले जो प्रमुख अहिले राजनीतिक सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको, ज्ञानेन्द्र शाहीलाई कसरी कटाक्ष गर्नुभयो, योगी आदित्यनाथको तस्बिर, 25 गतेको जनसभा, यो नहल्लेको भए त यति मतलबै राख्नु नपर्ने, यो वास्तै नगर्नुपर्ने, यो हल्लेको भन्ने कुरा त्यहाँ देखिन्छ के प्रष्ट
होइन, मैले तपाईँलाई अघि नै भने नि यो लोकतान्त्रिक व्यवस्था हो। यो लोकतान्त्रिक व्यवस्थाभित्र समाजभित्र देखेका सबै घटनाप्रति जवाफदेहिता हुनु त्यो लोकतन्त्रको के हो, ब्युटिनेस हो।
हो। त्यसमा तपाईँहरूले प्रतिकार गर्नुपर्ने जरुरी किन?
त्यो ब्युटिनेस हो र त्यसको प्रयोग गरिएको मात्र हो। हरेक यो कुनै चिज राम्रो आउँदाखेरिमा त्यसलाई चाहिँ स्याबासी गर्नु, तपाईँको वर्ल्ड कपको बेलामा फुटबलको चाहिँ गेम खेलेर आउँदाखेरिमा तिनीहरूलाई प्रधानमन्त्रीले स्वागत गरेको देख्नु भएको छ।
तपाईँका गीत सङ्गीत कर्मीहरूलाई चाहिँ सिंह बालुवाटारभित्र बोलाएर चाहिँ त्यसको प्रमोसन गरेको गीत गाएको तपाईँले देख्नुभयो होला नि। त्यसै गरी समाजमा भएका हरेक राम्रा कामहरूलाई सरकारले हरेक क्षेत्रबाट चाहिँ प्रमोट गर्ने, त्यसलाई स्याबासी दिने, केही उत्तेजना फैलियो भने यो आवश्यक छैन भन्नु त्यो लोकतन्त्रको एउटा मर्मको कुरा हो। जवाफदिहिता हुनु पर्यो नि हरेक विषयमा।
भनेको आजको यो दिन आउनुलाई प्रमुख दोषी को भन्नुहोस् त्यसो भए? यो चर्चा किन आयो आज भन्नुहोस्? 204 वर्ष राजा राजतन्त्र जे रहे पनि तपाईहरुले भनेको त्यो रह्यो, तर यो 16-17 वर्षको फक्रिँदै गरेको फुल्दै गरेको गणतन्त्रमाथि आज कसले प्रश्न चिन्ह खडा गर्यो?
होइन, यो हरेक विषयमा लोकतन्त्र भनेको त्यही हो। तपाईँले हरेक विषयमा प्रश्न गर्न पाउने अधिकार नै लोकतन्त्र हो। हरेक विषयमा तपाईँले हरेक विषयमा सरकारलाई, तपाईँले हरेक विषयमा सेनालाई, प्रहरीलाई, पुलिसलाई, पत्रकारलाई पनि, कलाकारलाई, बौद्धिकलाई, सबैलाई प्रश्न गर्न पाउने व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो। त्यही कारणले गर्दाखेरि बेला बेलामा यस्ता विषयहरू उठ्छन्। त्यो सामान्य विषय हो, जसरी उठ्छन् त्यसरी सिद्धिन्छन्, कुरा यही नै हो।
उठ्नुको दोषी अहिलेका दलहरू होइनन्, अहिलेको सरकार होइन, तपाईहरुको पार्टी होइन, एमाले होइन।
होइन, उठ्न पाउनु दोषी होइन नि, दोषी होइन, यो दोषीको कुरा होइन, यो त होइन, लोकतन्त्रले दिएको, एमाले दिएको अधिकार हो, त्यो दोष होइन।
होइन, एमाले हो कि होइन यति भनिदिनुहोस्। अहिलेका दल हो कि होइन यो अवस्था आउनुमा? होइन, यो अवस्था आउनुमा राजनीतिक दल कति जिम्मेवार?
यो अवस्था आउनुमा कसैको दोष होइन कि नेकपा एमाले र सात दलले लिएर लोकतान्त्रिक गणतन्त्रले दिएको अधिकार हो। यो अधिकार दिएको हो।
मात्र अधिकार हो।
यो ज्ञानेन्द्रहरूलाई चाहिँ हामीले नेपालमा बसेर तिमी बोल्न पाउँछौ, बस्न पाउँछौ र यो देशको समृद्ध नेपाल, सुखी नेपाल बनाउने महान कर्ममा तिमी लाग्न पनि पाउँछौ भनेर दिएको अधिकार हो। यो के को दोषको कुरा या
यो अधिकार त सही अधिकार भएन भन्ने किसिमको आवेग आक्रोश होइन।
होइन? होइन, आक्रोश आवेग त त्यो अधिकारको दुरुपयोग गरे नि त यिनीहरूले, त्यही त कुरा हो। मैले अघि तपाईँलाई भने नि, म ज्ञानेन्द्र शाहलाई भन्न चाहन्छु, ज्ञानेन्द्र बाबु, यो 2017 साल होइन, 2059 साल होइन, यो 2081 साल हो। त्यस कारणले गर्दा यहाँ चाहिँ आँखा चिम्काउने, यो लोकतन्त्रमाथि आँखा झिम्काउने काम नगर। सारा जनताले तिम्रो आँखा निकालेर गुज्जा खेल्छन्। लोकतन्त्रमाथि हात लम्क्याउने प्रयास नगर।
कुन चाहिँ जनताले खेल्छन् आज?
सारा जनताले उठेर
कुन जनता चाहिँ आज? जनता त तपाईँको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री हरेक सार्वजनिक मञ्चमा जाँदा किन किन विरोधका नाराहरू सुरु हुन्छन्?
5 ज्ञानेन्द्रले बेलुका 5 बजेको जामको भिडियो मिडियामा देखाएर त्यो मेरो पक्षमा छन् भन्नु त्यो एउटा मूर्खता हो होइन। हरेक तपाईँले उठाउनु भएको प्रश्न तपाईँको यो लोकतन्त्रमा प्रश्न गर्न हरेकलाई पाइन्छ। अब तपाईँले प्रश्न गर्न पाइन्छ भनेपछि दुईजना पत्रकारलाई के गरे भन्न थाल्नुहुन्छ। प्रश्न गर्ने पनि हरेक चिजको टेरिटोरी हुन्छ, सीमा हुन्छ, क्षेत्र हुन्छ।
ठाउँ हुन्छ, तपाईँहरूलाई भन्ने मौका छ, त्यो पनि तपाईँहरूले दिनुभएको अधिकार हो।
त्यो लोकतन्त्रले दिएको अधिकार हो, त्यो लोकतन्त्रले दिएको अधिकार हो।
पास खोज्ने पनि अधिकार हो लोकतन्त्रको।
त्यसलाई दुरुपयोग गर्नुखेरिमा राज्यले सजाय गर्छ।
भनेको प्रश्न गर्नु दुरुपयोग हो।
कहाँ गर्ने भन्ने प्रश्न हो।
त्यसो भए महाकाली बेचिनु, बुढी गण्डकी बेचिनु यो अपराध कि यो एकदम राम्रो प्रशंसनीय कार्य भन्नुहोस् त?
होइन, तपाईँको कुरा यहाँ के छ भनेदेखि अब बुढानी अब के अरे हाम्रो यो चाहिँ महाकाली आयो क्या, होइन, महाकाली आयो। जस्तै तपाईँले सुन्नु भएको छ होला सुगौली सन्धि भन्ने सुन्नु भएको छ। तपाईँले सुगौली सन्धिमा कहिले पनि देश बेचियो भन्नुहुन्छ? भन्नुहुन्न। किन भन्नुहुन्न त भन्दाखेरिमा नेपालको 3 भाग मध्येको 2 भाग चाहिँ सुगौली सन्धिमा नेपालका राजा महाराजाहरूले अङ्ग्रेजहरूलाई बुझाएका थिए। तर तपाईँले भन्नुहुन्न यो देश कहिले बेचिएको छ। महाकाली बेचियो, महाकाली बेचियो, महाकाली बेचिएको, महाकालीमा भएका सम्झौताहरू तपाईँ र म बसेर कयौँ बहस गर्न सकिन्छ। कहाँनिर बेचिया छ? महाकालीको पानीलाई सदुपयोग गर्ने भने हो। तपाईँले आज चाहिँ यो क्यामेरा, जसरी क्यामेरा तपाईँ आफै निर्माण गर्नुभएको, अमेरिकाको कुनै वैज्ञानिकले आजभन्दा 200 वर्ष अगाडि निर्माण भएको क्यामेरा आज हाम्रो समाजमा प्रयोग भयो भने हाम्रो महाकालीको पानी चाहिँ इन्डियाको कुनै कुनामा लिएर बिजुली बाल्ने कुरा, चाइनाको कुनै कुनामा लिएर बत्ती बाल्ने कुरा त्यो कसरी बेच्या हुन्छ? त्यो कहाँ लगेको छ बेचेर? महाकाली बेचेर।
भनेको त्यो प्रयोग भयो त्यो पानी
त्यही विरोध गरेर त प्रयोग भएन, तपाईँहरूले कामै गर्न दिनु भएन नि त। यहाँ त एकोहोरो रूपमा चाहिँ खालि नेपालमा चाहिँ एउटा कुरा कस्तो छ भनेदेखि खोलामा बालुवा निकाल्न गयो भने तपाईँले लगाएको यो आज जुन घडी लगाइरहनु भएको छ त्यो घडी उत्पादन कहाँ भयो? आज सुन, चाँदी, हिरा, मोती, यो पेट्रोलियम पदार्थहरू संसारले सारा कुराहरू उत्पादन गरेर बेचिरहेको छ। यस्तो युगमा, यस्तो चाहिँ व्यावसायिक युगमा हाम्रो खोलामा बालुवा निकाल्ने जाने मान्छेलाई तपाईँको खोलामा बालुवा किन निकालिस् भनेर चाहिँ त्यहाँ केही अतिवादीहरू, त्यही विकास विरोधी मान्छेहरूले धरहरा बनाउँदाखेरि किन धरहरा बनाइस्, भ्यू टावर बनाउँदा किन भ्यू टावर बनाइस्, होइन, तर सुरुङ मार्ग खन्दाखेरिमा किन सुरुङ मार्ग खन्दिस्, एयरपोर्ट बनाउँदाखेरिमा निजगढमा अस्ति रुख काट्नु हुँदैन भने यत्रो आन्दोलन भयो नि किन? यो नेपालमा चाहिँ कस्तो खालको एउटा चाहिँ वातावरण छ भन्दाखेरि विकास किन गरिस्, विकास के गर्ने
होइन श्रीराम सर, जस्तो तपाईँ युवा हुनुहुन्छ, अहिलेको विकास केलाई भन्ने, विकास केलाई मान्ने जनताले?
होइन, अब यहाँ यो विकासको विषयमा पनि प्रश्नहरू धेरै छन् कि अब तपाईँको यो कार्यक्रम छोटो छ, तपाईँको यो कार्यक्रम एकदमै छोटो कार्यक्रम छ।
सन्तुष्ट हुने खालको
यहाँ चाहिँ त्यो हायर फायर
होइन, सठिकमा जवाब दिनुहोस्। तपाईँ जतिका युवा जो अहिले विदेशमा खाडीमा 42, 45, 50 डिग्रीको घाममा बेल्चा चलाउँदै बसिरहनु भएको छ, ती युवाले नेपालको विकासलाई कसरी आफ्ना सामाजिक सञ्जाल भित्याउन रङ्ग्याउन सक्छन्, त्यो विकास भनिदिनुहोस् त।
त्यो उहाँहरूले उहाँको गाउँमा हेर्नुपर्छ, उहाँ जन्मिँदाखेरिमा कसरी जन्मिनु भएको थियो। आज त म 30-32 सालको, तपाईँ पनि सबै त्यही साइजको होला, त्यही एजको हुनुहुन्छ होला। आज युरोप अमेरिका संसारमा जति पनि गएका युथ जेनेरेसन भनेको 30, 25, 25-30 वर्षको मेरै एजको वरिपरिका के अरे साथीहरू हो। तर उहाँहरूले के हेर्नुपर्छ भने हामी हिजो जन्मिँदाको मेरो गाउँ र आजको गाउँ कति फरक छ। हिजो हामीले पढ्दाखेरिको स्कुल कस्तो थियो, त्यो स्कुल आज कस्तो छ। हिजो हामीले चाहिँ हामी जन्मिँदाखेरिमा सहर जाँदाखेरिमा कसरी जानु पर्थ्यो, आज गाउँमा कुन कुन एउटा गाउँमा चारवटा बाटो खनिया छ नि, त्यो बाटो पिच हुन बाँकी छ। त्यो भन्ने बित्तिकै के जादुको छडी आजको भोलि कसरी गर्न सकिन्छ, त्यो कुरा होइन। कुरा के हो त भन्दाखेरिमा त्यहाँको बाटो हेर्न सकिन्छ, बिजुली बत्ती कतिजना तपाईँले टुकी बालेर पढ्नु भएको कि बिजुली बत्ती बालेर पढ्नु, तपाईँको कति किलोमिटर के अरे कति किलोमिटर वरपर कुन सहरमा थियो बत्ती, तपाईँले यो बत्ती बालेर पढ्नु भएको तपाईँले होइन नि। त्यो बत्ती कतिवटा घरमा छ, यही हो विकास भनेको।
आज त्यो काम गर्नेलाई तपाईँ लखटिरहनु भएको छ होइन?
कुन काम गर्नेलाई
आज 18 घन्टासम्म लोड सेडिङ हुने सही नेतृत्व जाँदा त्यो हटाउने कुलमान घिसिङ होइन भारत हो भनेर क्रेडिट भारतलाई दिइरहनु भएको छ।
होइन, यो कुरा भारतलाई दिएको कुरा होइन।
मन्त्रीहरूले त्यो क्रेडिट भारतलाई दिइरहनु भएको छ।
2072 सालमा 73 सालमा चाहिँ 72-73 सालको वरिपरि नेपालमा ठुलो एउटा चाहिँ आर्थिक रूपमा पनि हामी त्यतिखेर के थियो भन्दाखेरि तपाईँको भूकम्प गएको स्थिति थियो, नाकाबन्दी स्थिति थियो, एकदम चरम आर्थिक रूपमा पनि एकदमै कमजोर अवस्थामा नेपालको राजनीतिक इतिहास थियो। त्यतिखेर नेकपा एमालेको नेतृत्वमा 73 सालमा सरकार बन्यो र हामीले नेकपा एमालेको अध्यक्ष आदरणीय तपाईँको सम्माननीय प्रधानमन्त्री केपी ओलीले सारा देशको जनताको अगाडि उभिएर भनेको कुरा के हो भन्दाखेरिमा यो कोही आत्तिन आवश्यक छैन, सुखी नेपाली समृद्ध नेपाल हामी बनाउँछौँ, घर घरमा बिजुली हामी बाल्छौँ, घर घरमा ग्यास हामी पुर्याउँछौँ, पानी जहाज हामी चलाउँछौँ, सुखी नेपाली र समृद्ध नेपाल हामी बनाउँछौँ भनेर चाहिँ जुन एउटा सकारात्मक एउटा देश बनाउने एउटा बाटोमा जुन समाजलाई, यो विरक्तिको समाजलाई, तपाईँको उत्तेजित समाजलाई त्यहाँ एउटा बाटो देखाउनु भयो, त्यो बाटो अनुसार बिजुली बत्ती कसरी लिएर आउने भन्ने कुरा त्यो काम भइरहेको थियो। सरकारले त काम सुरु गरिरहेको थियो, तर अन्तिममा
भनेको त्यो बाटोमा हिँड्न कसले रोकेछ?
त्यो काम भइरहेको थियो। रातारात तपाईँको एकजना व्यक्तिले आएर
अहिले तपाईँले सुन्नुभयो, अहिले तत्काल सुन्नुभयो, तत्काल 7 महिना भयो यो सरकार बनेको। प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बलियो साथ यति बेला छ। अब ती पानी जहाज, ती रेल, ती ग्यासका कुरा अहिले चाहिँ कहाँ गए?
त्यो काम भइरहेछ। ग्यासको अभाव छ नेपालमा, बिजुलीको अभाव छ, कतिवटा घरमा बिजुली बलिरहेछ। त्यो मैले अघि तपाईँले भन्न खोजेको कुरा, एउटा व्यक्ति सपनामा राजकुमार आए जसरी सर्र चाहिँ तपाईँको चाहिँ पखेटा फैलाएर आएर चाहिँ कायापलट गरे होइन। त्यो केपी ओली नेतृत्वको सरकारले काम गरिरहेको थियो, त्यो सरकार चाँडै नै ढल्यो र बाइचान्सले तपाईँको चाहिँ के अरे कार्यकारी निर्देशक बनेर अहिलेको कुलमान घिसिङ आउनुभयो। त्यो एउटा चाहिँ के भन्दा संयोग मात्र हो, त्यो संयोग हो, त्यो कुनै जादु होइन,
त्यो काम पनि केपी शर्मा ओली एमाले नै गरे हो तपाईँले भन्दाखेरि।
एकदमै त्यो कुनै जादु होइन, त्यो एउटा संयोग हो है। त्यो कुनै जादु देखाएको होइन कसैले पनि। यो कुरा तपाईँ हामीले सबैले बुझ्न आवश्यक छ।
तर कुलमान घिसिङ एउटा कुनै कम्पनीमा काम गर्नुहुन्थ्यो, उहाँको दक्षता उहाँको क्षमता देखेर जनार्दन शर्माले नियुक्त गरे होइन प्राधिकरणको, होइन?
मैले भने नि त्यो एउटा संयोग हो, उहाँ आइदिनु भयो,
एउटा राम्रो प्रतिनिधि पात्र त ल्याइदिनु भयो नि त, सक्षम काम गर्ने मान्छे त ल्याइदिनु भयो नि त।
ठिक छ। उहाँ त्यो सरकारले त्यो काम गर्दै थियो, त्यसमा सरकार ढल्यो,
सरकार आफै त काम गर्ने होइन होला, सरकार प्रधानमन्त्री नै आफै जाने होइन होला।
काम गराउँदै थियो, सरकारले काम गरिरहेको थियो, सरकारले काम गराउँदै थियो, त्यसमा संयोगवश उहाँ त्यहाँ आइपुग्नु भयो, त्यो राम्रै भयो। यसमा बढी जय जयकार
भनेको कुलमानले गरेको राम्रो काम हो, सब तपाईँले त्यसलाई समर्थन गर्नुहुन्छ, त्यसलाई सही भन्नुहुन्छ
होइन, बिजुली होइन, त्यो उहाँ त्यहाँ संयोगले त्यहाँ उहाँ आइपुग्नु भयो,
होइन? संयोगले हुनुहोस् या असंयोगले त्यो छोडिदिनुहोस् न, हामीलाई परिणाम चाहियो हो कि होइन? ल भन्नुहोस् त।
ठिक छ। बिजुली बत्ती बलिरह
श्रीराम घिमिरे सरलाई पनि परिणाम चाहियो हो। हिजो टुक्की बाल्थ्यौँ हामी, आज लाइट चाहियो हो हामीलाई।
कसैको जादुले होइन, यो केपी ओली नेतृत्वको सरकारको सपना हो, त्यो पुरा भयो।
भनेको त्यो सपना पुरा कसले गरे?
त्यो सबै त्यो त्यतिखेरको तत्कालीन सरकारले काम गरेर भयो
भनेको अहिले सपना पुरा गर्नलाई किन लखेट्ने अवस्था पुगेछ?
होइन, लखेट्ने कुरा छैन,
एकाएक लखट्ने अथवा निकाल्नुपर्ने स्पष्टीकरणमाथि स्पष्टीकरण। आज कुलमान मात्रै हो नि त स्पष्टीकरण सोध्ने एउटा सरकारी कर्मचारी। यद्यपि कर्मचारी भन्ने बित्तिकै सरकारभन्दा ठुलो, कानुनभन्दा माथि पनि होइनन्, तर ती कर्मचारीमाथि जसरी आज स्पष्टीकरणमाथि स्पष्टीकरण हुँदैछ, त्यो त त्यो तारो बन्ने अवस्था किन आयो?
स्पष्टीकरण माथि स्पष्टीकरण भएको छैन।
पहिला यो कुरा तपाईँ बुझ्नुहोस्,
तपाईँलाई थाहा छैन त्यति पनि 5 पटक उहाँलाई स्पष्टीकरण सोधिसकियो, छैटौँ पटक हिजो अस्ति फेरि सोधिएको छ।
मैले भन्दैछु होइन, उहाँलाई स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिएको छैन। उहाँले सुरुमै सोधिएको प्रश्न उहाँले
त्यसो भए त्यो के हो? तपाईँले पहिला अध्ययन गर्नुहोस् सर, पहिला त्यो पत्र हेर्नुहोस्, तपाईँलाई म पत्र देखाइदिउँ।
होइन पत्र
छैटौँ पटक उहाँलाई स्पष्टीकरण सोधिएको छ।
म तपाईँलाई भन्दैछु, त्यो स्पष्टीकरण छैटौँ पटक सोधिएको होइन, पहिलोचोटि नै सोधेको प्रश्नको उहाँले जवाफ नदिएपछि छैटौँ पटकसम्म सोधिएको हो। उहाँले सुरुमै सरकारले नयाँ सरकार आइसकेपछि कहाँ बत्तीको पैसा के छ, कति बिजुलीको पैसा के छ, के स्थिति हुँदैछ भनेर त्यो सोसँग सम्बन्धित मन्त्रालयले त्यहाँका चाहिँ कर्मचारीसँग, त्यहाँका सचिवसँग, त्यहाँका सहसचिवसँग बसेर कुरा गर्ने कुरा त्यो कुनै अरू कुरा होइन। त्यो गर्दा उहाँले चाहिँ त्यो जवाफ प्रश्नहरू गर्दा उहाँले सुरुमै जवाफ दिएको भए चाहिँ छवटा क्वेसन सोधिन नै पर्ने थिएन। उहाँले अटेरी गरिरहनु भएको छ, त्यसको अटेरीको पनको छवटा यो जुन तपाईँले भन्नुभयो त्यो पत्र छवटासम्म उहाँले जवाफ दिइरहनु भएको छैन। किन सरकारलाई जवाफ दिनु नपर्ने, जवाफ त्यही हुनु पर्दैन। या एउटा सामान्य विषयमा प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, अनि एउटा कर्मचारीले चाहिँ केही जवाफ दिनु पर्दैन। 10 चोटि 20 चोटि 50 चोटिसम्म जवाफ नदिन मिल्छ? सुरुमै एक नम्बरमै उहाँले जवाफ दिए भए सकिहाल्थ्यो नि।
त्यो सिकाउने त आज सरकारले हो नि, सरकार पनि जवाबदेही भयो, जिम्मेवारी भयो।
सरकारले सिकाइरहेछ, तपाईँ जवाफदेहिता दिनुपर्छ, लोकतन्त्रमा हरेक मान्छे जवाफदेही हुन्छ, तपाईँले जवाफ दिनुपर्छ भनेर सरकारले उहाँलाई भनिरहेछ, उहाँले अटेरी गरिरहनु भएको छ। कुरा यति हो।
अहिलेको सरकार जवाबदेही छ कि छैन भन्नुहोस् त? संसदप्रति, नागरिकप्रति कतिको जवाबदेही छ?
पुनः छ,
एउटा आधार भनिदिनुहोस् त, कसरी जवाबदेही भयो?
पुनः कुनै एउटै आधार भन्नुहोस्, कुन काममा सरकार जवाफदेही छैन।
सरकार जवाबदेही किन बनेन भने संसदमा एकजना सांसदले प्रश्न उठाउँदै गर्दा तपाईँ हुँदा कति थियो भनेर उहाँले जवाब दिनुभयो प्रधानमन्त्रीज्यूले। त्यो जवाबदेहिता होइन नि त, हो?
के सुन्नुहोस् यसमा अलिकति कुरा
गुनासो पोख्नुभयो प्रभु शाहहरूले, पूर्व अर्थमन्त्री वर्षमान पुनहरूले, उहाँले प्रश्न सोद्धा पनि त्यसको जवाब पाउनु भएन भनेको त्यो जवाबदेहिता होइन होला भन्ने अवस्था हो।
म वर्षमान पुन तपाईँले जो कुरा गर्नुभयो, उहाँ देशको अर्थमन्त्री कतिचोटि हुनुभयो? योभन्दा अघिल्लोचोटि 7 महिनाभन्दा अगाडि अर्थमन्त्री नेपालमा को थियो? तपाईँको यो जुवा खेलको जुवा घर जस्तो होइन क्या, क्यासिनो जस्तो होइन नि। यहाँ तपाईँको जाने अनि हार्ने आउने फेरि पैसा चाहिँ जरजम्मा गरेर लिएर आउने हाल्ने हार्ने अनि त्यो जवाफदेही त्यस्तो होइन नि त। राज्यमा त एउटा जस्तै यो अहिलेको सरकारले त कुनै यो कार्यक्रम त लिइरहेको छैन। 2000 यो अगाडि 81-82 सालकै
हो, त्यसमा जवाब दिन सकिँदैन।
के जवाफ दिइरहेको छ नेपालले
हामीले बजेट ल्याएकै छैनौँ, बजेटले काम गर्न सकेका छैन, तपाईँहरूकै बजेट हो भन्दा तपाईँ हुँदा कति थियो, म मेन पावरको एजेन्ट हो भनेर जसरी जवाब फर्काउनु भयो, त्यो जवाबदेहिता हो कि होइन?
होइन। जवाफ कस्तो जवाफ, एक्सन टु त्यसलाई रियाक्सन भन्छन् के, जवाफ भन्दैनन्, यसलाई एक्सन टु रियाक्सन भन्छन्।
अनि तपाईँ जतिको युवाले त्यसलाई कसरी लिनु भएको छ?
उहाँले प्रश्न कसरी गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ यो सबै बिगारेको, यो सबै भत्काएको, यो सबै चिजहरू चाहिँ नासेको चाहिँ अहिलेको 7 महिनाको सरकारले भन्नुहुन्छ के गर्ने? यहाँ अहिले चाहिँ 7 महिनाको सरकार आउने बित्तिकै सेयरमा एक खालको चाहिँ उछाल आइरहेछ। देशमा आर्थिक रूपमा चाहिँ हिजो बैङ्कहरूसँग कुनै बैङ्कहरूले चाहिँ दुई पैसाले चाहिँ लोन दिन नसक्ने स्थिति थियो। आज बैङ्कहरू धमाधम लोन लिन आइज भनेर
अब लोन लिने मान्छे छैन सर, यहाँ लोन दिने छ, लिने छैन, लिने अवस्था छ?
हिजो 7 महिनामा उल्ट्यो त। त्यसो भए त 7 महिना अगाडि त कसैले लोन पाएको थिएन भनेको थियो, अहिले 7 महिनामा चाहिँ मान्छे लोनको चाहिँ लिन आइज
यहाँ लोन लिने मान्छे नै छैन, अब के अवस्था छ?
होइन।
तपाईँलाई थाहा छ नि देशको अवस्था।
मान्छे छन्। देशको अवस्था चाहिँ जस्तै अहिले एक खालका चाहिँ मानिसहरू आएर चाहिँ देशमा केही छैन। जस्तै यो के हुन्छ भने नि कुरा, एउटा राजनीतिक शक्ति, तपाईँले अहिले जति पनि समाजमा बहसहरू चलाइरहनु भएको छ नि, यो बहस कहाँबाट चल्यो होला? यो बहसको इतिहासमा पहिलोचोटि मात्र चलेको होला? यस्ता बहसहरू समाजमा हिजो कुनै समयमा चल्दैन थियो होला? होइन। हिजो पनि गौतम बुद्धको समयमा पनि बुद्धलाई चाहिँ चाण्डाल युवतीहरूले चाहिँ त्यहाँ चाहिँ त्यतिखेर चाहिँ श्राप दिएको वा चाहिँ उनीहरूले चाहिँ अभिशाप दिएको भनेको त्यतिखेरदेखि नै समाजमा हरेक विषयमा छलफल चल्थ्यो। आजभन्दा 2500 वर्षको 4000 वर्षको लिखित इतिहास छ कि समाजमा हरेक टाइममा
ए नेपालमा पनि त्यो बहस चल्थ्यो,
हरेक समयमा हरेक किसिमका बहसहरू चल्थे।
राजाको पालामा पनि त्यो बहस हुन्थ्यो।
हामीले देखेअनुसार हामी एकैछिन हेरौँ, हामीले देखेअनुसार 2030, 32, 35, 38 सालसम्म, 2040, 42 सालसम्म चाहिँ मिडियाहरूमा गाउँ गाउँमा घर घरमा के बहस चल्थ्यो भन्दाखेरिमा लोकतन्त्रको बहस चल्थ्यो। ओहो, लोकतन्त्र कहिले आउँछ होला, लोकतन्त्र आयो भने के हुन्थ्यो होला भन्ने बहस चल्थ्यो। तर नेकपा एमाले पूर्ण रूपमा त्यतिखेर लोकतन्त्रको चाहिँ के गर्थ्यो, नेतृत्व गर्थ्यो। बहुदलीय लोकतन्त्र आवश्यक छ भनेर त्यसको नेतृत्व गर्थ्यो। काङ्ग्रेसले चाहिँ चौन्नी बाँडेर मलाई भोट चाहिन्छ भनेर माग्दै हिँड्थ्यो क्या। अनि फेरि 48 सालमा के भयो त भन्दा काङ्ग्रेसले चुनाव जितेर आयो, एमालेको लोकतन्त्रले जित्यो, काङ्ग्रेसले चाहिँ चौन्नी बाँडेर चाहिँ भोट माग्दै हिँडेको बहुदलले जित्यो र के अरे भोटले जित्यो, काङ्ग्रेस एमालेको लोकतन्त्र जित्यो। त्योभन्दा पछाडिको एजमा तपाईँ हेर्नुहोस्, आज चाहिँ मान्छेहरू देश सङ्कटमा गयो, यो भयो त्यो भयो भन्ने सडकमा बरबराउँदै सपना देख्दै हिँडेका मान्छेहरू हिजो 58 57 60 सालमा के थियो देशको स्थिति? तपाईँको को मान्छे कतिखेर बम पड्केर मर्थ्यो, कसको कुनै स्कुलमा गइरहेका मान्छेहरू कतिखेर मर्थे, आर्मीले आएर कतिखेर करा झ्याप बनाएर माओवादी भनेर मार्थ्यो, माओवादीले आएर कतिखेर चाहिँ मान्छेलाई रुखमा तपाईँको चाहिँ नेल लगाएर अनिखेर चाहिँ के अरे तपाईँको मौलो गाडेर मान्छेलाई चाहिँ बन्चराले काटेर मार्थ्यो। त्यतिखेर त्यो स्थितिमा त्यतिखेर निरन्तर रूपमा समाजमा बहस एउटा थियो। के बहस थियो त भन्दाखेरिमा तपाईँको चाहिँ शान्ति कहिले आउला, शान्ति कहिले आउला, शान्ति कहिले आउला भन्ने बहस थियो। त्यसको नेतृत्व नेकपा एमाले गर्थ्यो। नेकपा एमाले राजाको अरू पार्टीले एउटाले जनवादी सत्ता भनेर अहिलेसम्म भित्तामा लेखिया भित्र त्यो टाँस पुछिया छैन।
अरू पार्टीले कहिले गरेनन्, अन्य पार्टी होइनन्।
गाउँमा चाहिँ तपाईँको जनवादी सत्ता, केन्द्रीयकृत अधिनायकवादी सत्ता जिन्दाबाद भनेर लेखेको चाहिँ तपाईँको रातो मेटिया होइन। अब अहिले अरू कुरा गर्छ भनेर पत्ता लगाउन कसरी विश्वास गर्छ? उनीहरू त जनवादी सत्ता भन्छ। एउटाले
गणतन्त्रको पिता भनेर प्रचण्डले अहिले हेर्नुहोस् जनतासँग माओवादी अभियान नै छोडेर काठमाडौँ केन्द्रित हुनुभएको छ।
कसरी गणतन्त्रको पिता उहाँहरूले भित्ता लेखेको तपाईँको घर कहाँ हो?
15 गते उहाँहरूले पनि ठुलो विशाल सभा आयोजना गर्नुभएको छ।
तपाईँको घरको आँगनमा गएर अहिले हेर्नुहोस्, माओवादीले लेखेको नारा मेटिया छैन क्या? कसरी गणतन्त्र? उहाँहरूको नारा गणतन्त्र थियो। उहाँहरूले जनवादी सत्ता जिन्दाबाद भनेर लेखा राता चाहिँ तपाईँका चाहिँ ऊहरू तपाईँको मेटिया छ गाउँमा। अहिले हाम्रो गाउँमा त मेटिया छैन अझै पनि। जनवादी अधिनायकत्व जिन्दाबाद, प्रचण्ड पद जिन्दाबाद भनेर लेखिया चाहिँ तपाईँको भित्ती लेखनहरू अहिलेसम्म मेटिया छैन। कसरी गणतन्त्रको पिता भए प्रचण्ड? गणतन्त्र त सात दलको नेकपा एमालेको मुद्दा हो यो। उहाँहरू शान्तिपूर्ण ढङ्गले सङ्घर्ष गर्ने र लोकतन्त्रलाई स्वीकार्ने, गणतन्त्रलाई स्वीकार्ने भनेर आउनु भएको, सम्झौता गरेर अब मरिन्छ, अब बाँचिँदैन भनेर चाहिँ ज्यान जोगाउनलाई तपाईँको गणतन्त्रको कुरा स्वीकारेर आएको होइन प्रचण्डले। नत्र तपाईँको आजसम्म भित्ता मेटिया छैन, भित्तामा लेखेको कुरा नारा मेटिया छैन। अहिले चाहिँ मान्छेलाई चाहिँ भ्रममा पार्ने को छ, को पर्छ अहिलेको जमानामा त्यस्तो? एउटा
ए भनेको अब केही हुनेवाला छैन, अब जानुपर्छ भनेर उहाँहरू आउनुभयो।
उहाँहरू ज्यान जोगाउन,
उहाँहरूले ल्याएको यो 10 वर्षको सशस्त्र युद्ध जुन भनिरहनु भएको छ यो होइन। त्यसो भए
म तपाईँलाई दावाका साथ भन्न चाहन्छु, नेकपा माओवादीले आज पनि गाउँका भित्ताहरूमा लेखेको नारा मेटिएको छैन। तपाईँहरूको क्यामेरा लिएर जानुहोस्, हेर्नुहोस्, लिएर आउनुहोस् ती कुराहरू। कयौँ गाउँहरूमा लेखेको नारा मेटिया छैन। अहिले हामीलाई त्यहाँ भ्रम छर्ने जनवादी सत्ता जिन्दाबाद भन्दै नारा लेख्या होइन, जनवादी अधिनायकत्व जिन्दाबाद भन्दै नारा लेख्या होइन, प्रचण्ड पथ निर्माण गर्ने भने होइन, कहाँ पुग्यो त्यो? त्यसको लागि लड्या उहाँहरू, गणतन्त्रको लागि होइन।
त्यसो भए अन्य दलभन्दा एमाले अहिलेको अवस्था ल्याउनु।
म तपाईँलाई भन्दै थिएँ 2060 62 के अरे 2052देखिबाट 2065सम्म नेकपा एमाले पूर्ण रूपमा शान्तिपूर्ण ढङ्गले सङ्घर्ष गर्नुपर्छ भनेर जुन मुद्दा उठाएर गाउँ गाउँमा त्यो बहस थियो, त्यो बहसको नेतृत्व नेकपा एमाले गर्थ्यो। र 2060देखिबाट 2070 सालको दशकमा सारा गाउँमा, परिवार, समाजमा, गल्लीमा, चोकमा संविधानको बहस थियो। तर नेकपा एमालेको शान्ति र संविधानले लोकतन्त्रले जितेको थियो। तर के थियो त भन्दाखेरि हामीले मतको हिसाबले फेरि 64 सालमा नेकपा एमाले हारेको स्थिति थियो। त्यस कारणले गर्दाखेरि फेरि नेपालमा संविधान बन्न सकेन, शान्ति स्थापित हुन सकेन र 2070 सालको चुनावबाट हामी निर्णायक शक्ति र चाहिँ शक्तिको रूपमा नेकपा एमाले उदायो र उसले शान्तिलाई नेतृत्व निकासमा पुर्यायो। उसले संविधान निर्माणमा उल्लेखनीय भूमिका निर्वाह गरेर अगाडि बढ्यो र 2070 सालदेखि अघि तपाईँलाई भनेको मैले भन्दै थिएँ कि 2070 72 सालको स्थिति सम्झिनुहोस् त, कतिवटा घर लडेका थिए मान्छेहरू, घर बार बिन पारमा बसिरहेका थिए। आर्थिक मन्दी के अरे हाम्रो चाहिँ यो भारत जस्तो सबभन्दा ठुलो विराट शक्तिले चाहिँ नेकपा नेपाललाई चाहिँ तपाईँको यो नाकाबन्दी लगाइरहेको थियो। कति ठुलो सङ्क्रमणमा थियो, कति ठुलो अप्ठ्यारोमा थियौँ हामी। त्यतिखेर फेरि नेकपा एमाले अगाडि उभिएर भनेको कुरा के हो त भन्दाखेरिमा कोही आत्तिन आवश्यक छैन, कोही मात्तिन आवश्यक छैन, नेपाल हामी बनाउँछौँ, सुखी नेपाली समृद्ध नेपाल हामी बनाउँछौँ भन्ने जुन नाराका साथ नेकपा एमाले अगाडि आयो। आज त्यो गाउँ गाउँमा, गल्ली गल्लीमा, चोक चोकमा के अरे चाहिँ त्यो एउटा बहस चाहिँ छेडिएको छ। अब विकास हुनुपर्छ, विकास हुनुपर्छ, विकास, त्यो नेकपा एमालेको नारा हो। नारामा नेकपा एमालेको जित भएको छ।
यो नारामा मात्रै सीमित त रहेन भन्ने अवस्था हो।
जहाँसम्म सीमित रहेन यो 10 वर्ष
अनि तपाईँले खोट लाउनु जस्तो तपाईँले हेर्दा, तपाईँ जतिको युवाले हेर्दा केही अहिलेको अवस्था आउनुमा हाम्रा दलहरू पनि जस्तो भ्रष्टाचारले व्यापकता लियो, ललिता निवास काण्ड, बालुवाटार जग्गा काण्ड, भुटानी शरणार्थी काण्ड, यो सहकारी काण्ड लगायतमा पनि हाम्रा साथीहरू अथवा नेताहरू पनि मुछिन थाले। यसलाई अब शुद्धिकरण गर्नुपर्छ। आज सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा देश पर्यो, यो कसका कारण, केही त हाम्रो पनि गल्ती छ भन्ने अवस्थामा अहिलेका दल अथवा तपाईँले मान्नुपर्ने अवस्था त्यो छ कि छैन, काहीँ देख्नु भएको छ कि छैन?
अलिकति हामीले बुझ्नुपर्ने कुरा छ यसमा। जस्तै यो एउटा आम रूपमा धेरै उठाउने प्रश्न हो यो। जस्तै नेताहरूले भ्रष्टाचार गरे, यो भ्रष्टाचार भयो, त्यो भ्रष्टाचार भयो भनेर नेताहरूले यो
छानबिन भएन, भ्रष्टाचार भयो तर छानबिन भएन।
समाजभित्र सबैभन्दा बढी बहसको विषय यो हो। तर यसमा फ्याक्ट कुरा के हो हामीले यसमा बुझ्नुपर्छ। फ्याक्ट कुरा के हो, आज भ्रष्टाचार भएका भनिएका मान्छेहरू नेकपा एमालेमा कतिजना मान्छेहरू सांसद छन्, कतिजना मान्छेहरू मन्त्री भएका छन्, कतिजना मान्छेहरूले 2007 सालदेखि 6 सालदेखि चाहिँ शान्तिपूर्ण ढङ्गले नेकपामा चाहिँ आन्दोलन हुनुपर्छ, क्रान्ति हुनुपर्छ, समृद्ध हुनुपर्छ, विकास हुनुपर्छ, के अरे लोकतन्त्र आउनुपर्छ भनेर लडेका छन्। ती मान्छेहरूमध्ये कतिजना मान्छेको काठमाडौँमा घर छ तपाईँले याद गर्नुभएको छ? नेकपा एमालेको आज 243 जना चाहिँ केन्द्रीय सदस्य, 80 जना सांसदहरूमध्ये कतिजना मान्छेको काठमाडौँमा घर छ तपाईँलाई थाहा छ यो कुरा? त्यसमा 50 लाख, अहिले 50 जनाको पनि छैन, 50 जना मान्छेको, 50 जना मान्छेको समाजमा औसत मानिसहरूभन्दा धेरै धनी छ हुनुहुन्न।
कतिजनाको छ भन्दिनुहोस्, तपाईँ भनिदिनुहोस् न। त्यसो भए छैन, त्यसो भए उहाँहरू सबभन्दा गरिब हुनुहुन्छ उहाँहरू, त्यसो भए भन्न खोज्नु यहाँ।
काठमाडौँमा एउटा घर हुने कुरा आजको एउटा औसत मान्छे कतिवटा घर छ काठमाडौँमा? हिजो राजाको एउटा दरबार भए जस्तो हो नेताको एउटा घर। आज 50 लाख जनताको घरको बिचमा कसको छ त्यो दरबार?
आज दरबार भन्दा पनि ठुलो दरबार हुने अवस्था आएन कसैको, कसैको छैन।
कसैको देखाउनु त? कहाँ बसेर देखिन्छ त्यो दरबार?
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, कसैको छैन।
त्यो दरबार कहाँ गएर बसेर सगरमाथाबाट हेर्नुपर्छ कि धराको टुप्पोबाट हेर्नुपर्छ, कहाँ गएर हेरियो भने त्यो तपाईँले भनेको दरबार देखिन्छ। मैले त कहीँ पनि देख्दिनँ। 50 लाख मान्छे, 50 लाख मान्छेको
हो, तपाईँहरूले देख्नुहुन्न, तपाईँहरूले अन्य पार्टीको देख्नुहुन्छ, अन्य पार्टीकाले तपाईँको पार्टीको देख्छन्, नागरिकले सबैको देखिसके अवस्था।
50 लाख घरहरू छन्। 50 लाख घरहरू जस्तै घरहरू हुन् एक दुईटा 10-20 वटा, त्योभन्दा ठुला महलहरू कहाँ गएर हेरेर देखिन्छ? मलाई देखाइदिनुहोस् न, म घर माथि गएर हेरेर उभिएर हेर्छु वा सगरमाथामा गएर उभिएर हेर्छु, कहाँ गएर देखिन्छ
तपाईँकै पार्टीको नेता होइन, 70 करोड जतिको डिल गर्दा पार्टी हेर्नुहोस् मन्त्री पदबाट राजीनामा दिनु पर्ने अवस्था होइन।
त्यो डिल गरे होइन, त्यो तपाईँले त्यो छानबिन भइसक्यो त्यतिखेर, त्यो छानबिन भइसक्यो त्यतिखेर बनाएको थियो समिति, तपाईँलाई थाहा छ कि छैन?
होइन, त्यो आज छानबिन छैन नि, त्यो अनुसन्धान भएन नि त्यो।
त्यो एउटा बासी कुरा हो।
होइन, हिजो अस्ति त्यो कुरा पनि तपाईँले हेर्नुभयो भएन, फेरि समाचार सञ्चार माध्यमहरूमा बाहिर आयो, अनुसन्धान नै भएन भन्ने विषय।
त्यो अब समाचारले त के के लेख्छ के के लेख्छ क्या, नेपालमा समाचार पनि यस्तो भनिहाल्यो नि। तपाईँको चाहिँ अहिले समाचारको पनि के छ भने व्यापार,
अनि तपाईँसँग प्रुफ छ त्यो उहाँ निष्पक्ष हुनुहुन्छ, प्रमाण छ भनेर तपाईँ ल्याउन सक्नुहुन्छ?
तपाईँसँग उहाँ दोषी हुनुहुन्छ भने प्रमाण छ
होइन, मैले दोषी भनेको छैन नि, अनुसन्धान भयो भन्ने।
कसैसँग छ? त्यो कुरा मुद्दा अनुसन्धान भइकन टुङ्गिसक्यो, उहाँलाई चाहिँ अदालतले के गर्नुपर्ने गरिसकेको छ। तपाईँले यो
त्यसो भए सेरा दरबार काण्ड के हो,
सेरा दरबार काण्ड त
क्यान्टोनमेन्ट काण्ड के हो भनिदिनुहोस् त।
हो, यो चाहिँ भ्रष्टाचारै हो।
हो, भ्रष्टाचार हो।
हो,
भुटानी शरणार्थी काण्ड
त्यसमा त मान्छेहरू परिरहेछन् त, पर्ने मान्छेहरू।
होइन, मुख्य नायिका जो भनिँदै थियो, चर्चा हुँदै थियो,
तपाईँले हामीले भनिदिएको मुख्य नायकी मुख्य नायकी हुन्छ भने तपाईँ को हो मुख्य नायकी भनेर अदालतले टुङ्गाउने कुरा तपाईँ को टुङ्गाउने?
त्यसो भए तपाईँले क्यान्टोनमेन्टमा कसरी दोषी देख्नुभयो? क्यान्टोनमेन्टमा तपाईँ देख्नुहुन्छ, सेरा दरबारमा तपाईँ देख्नुहुन्छ, बालुवाटारमा तपाईँ देख्नुहुन्न। तपाईँ बालुवाटारमा किन देख्नुहुन्न भने जग्गा फिर्ता भइसक्यो।
क्यान्टोनमेन्टको कुरा तपाईँको अहिलेसम्म के छ भनेपछि
गिरिबन्धु टी स्टेटको कुरा जुन छ यसलाई तपाईँले देख्नुहुन्न, देख्नुहुन्छ?
त्यो एउटा हल्ला हो, त्यो एउटा हल्ला हो, त्यो एउटा चाहिँ राजनीतिप्रति पूर्वाग्रह हो
त्यसो भए सेरा दरबार पनि हल्ला हो भनिदिनुहोस् न, किनभने यहाँ त यो अवस्था छ नि त, सत्तामा हुँदासम्म सबै एक ठाउँ हुँदासम्म सबै ठिक हो, सत्ताबाट ब्याक हुने बित्तिकै यो गलत हो भन्ने परिपाटी छ नि सर।
होइन। यसमा कस्तो छ भने तपाईँलाई अलिकति म यसमा अलिकति भन्न चाहन्छु, यसमा अलिकति म भन्न चाहन्छु, यो व्यक्तित्ववाला प्रतियोगिता जस्तो गर्न खोजियो भने प्रश्नको हल हुँदैन।
हो, छ कि छैन भन्नुहोस्। नै छ कि छैन तपाईँ त्यति भनिदिनुहोस्। होइन, तपाईँले भुटानी शरणार्थी प्रकरण आज उठाउनु पर्छ कि पर्दैन?
हेर्नुहोस् ए बाबा, मान्छेहरू विचाराधीन मुद्दा छ, मान्छे गएर जेल परेको छ, त्यसलाई अब सडकमा गएर के तपाईँले मैले न्याय गर्ने न्यायाधीश हो भने हामी त्यो सर्वोच्च मुद्दा अदालतमा उठिसक्यो मुद्दा गरिरहेको त सरकारले काम गरिरहेको छ त।
छानबिन गर्ने निकाय त सरकार हो नि, सरकारले
त्यसमा मान्छेहरू दोषी त भनेर चाहिँ दोषी कि निर्दोष भनेर मान्छे जेलभित्र परिरहेको छ नि त, त्यसमा के गर्ने सरकारले?
एकजना पक्राउ पर्दा सरकार बन्यो भनेर प्रचण्डजीले भन्नुभयो, रवि लामिछानेहरूले भन्नुभयो,
एकजना मात्र होइन। अब रवि लामिछाने तपाईँ कुरा गर्नुहुन्छ, रवि लामिछानेको कुरा के हो भनेदेखि सुन्नुहोस् है,
अन्तिम फाइल खोल्दै थियो यो सरकार रातारात बन्यो भनेर उहाँले भन्नुभयो होइन?
रवि लामिछानेको कुरा, रवि लामिछानेको कुरा टोटल्ली गलत कुरा छ।
उहाँले भन्नुभयो हो कि होइन ल भन्नुहोस्।
कुनै जिम्मेवार मान्छे होइन रवि लामिछाने। रवि लामिछानेको कुरा के हो भने नि, जस्तै हामी पहिला गाउँमा पढ्दाखेरि के के हुन्थ्यो हाम्रोतिर, तपाईँ हाम्रो एज एउटा उस्तै उस्तै होला, त्यतिखेर चाहिँ के गर्थे भने अलिकति टाठो मान्छे, अलिकति चाहिँ आफूभन्दा 2-3 स्टेप क्लासमा बढी टप पढ्ने विद्यार्थीले के गर्थ्यो भने सबैलाई एक एक रुपियाँको चिट्ठा हाल्न आउँथ्यो क्या, एक एक रुपियाँको चिट्ठा हाल्न आउँथ्यो। अनि उसले के गर्थ्यो भन्दा त्यो चिट्ठामा के के पर्छ भन्दाखेरिमा घडी पर्छ भन्थ्यो क्या। अनि एक एक रुपियाँको चिट्ठा हाल्न आउँथ्यो सबैलाई। अनि चिट्ठामा के पर्छ भन्दाखेरिमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ क्यालकुलेटर पर्छ भनेर चाहिँ प्रचार गरेर उनीहरूले के के एक एक रुपियाँको टिकट हाल्न आउँथे। अहिले राजनीतिमा एउटा चिट्ठावाला पार्टी आयो, यो 79 सालको चुनावमा एउटाले के त्यसरी चिट्ठा हाल्यो राजनीतिमा, सबैलाई भ्रष्टाचारी भन्दै भन्यो, सबै मान्छेले तलबाट भ्रष्टाचारी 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 भन्न थाले। सबै मान्छेलाई यो त चोर हो भन्यो उनीहरूले, ओहो सबैले हो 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 यिनीहरू चोर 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 भन्न थाले। अनि के गर्छ भन्दाखेरिमा ल हामीलाई भोट हाल भने, ओहो हो कि भनेर भोट हाल्दाखेरिमा सबभन्दा चोर सबभन्दा, अनि त्यो 100 रुपियाँ उठाउँथ्यो त्यो चिट्ठावालाले। हेर्नुहोस् 100 रुपियाँ उठाएपछि के गर्थ्यो भन्दा 1 रुपियाँको आलुको घडी किनिदिन्थ्यो, 1 रुपियाँको। 100जना विद्यार्थी सानो सानाबाट बच्चाहरूलाई चाहिँ चिट्ठा हाल्न आउँथ्यो, हल्ला के चलाउँथ्यो भन्दाखेरिमा घडी पर्छ भन्थ्यो। र 1 रुपियाँको आलुको घडी, 2 रुपियाँको क्यालकुलेटर, 4 रुपियाँको चक्लेट दिने र अनि अरू पैसा चाहिँ लङ्गुर गुज्जा र तपाईँको चाहिँ के अरे तास खेलेर सिद्धाउँथे तिनीहरूले। त्यसै गरी अहिलेको यो चिट्ठावाला पार्टी, तपाईँले अहिले नाम लिनुभयो रवि लामिछानेको चिट्ठावाला पार्टीमा, त्यसै गरी यिनीहरू चोर हुन् भनेर हल्ला फिजाउँदै लैजाने, यिनीहरू भ्रष्टाचारी हुन् भनेर गर्ने लाने, अनि आफूले चाहिँ अरबौँ अरब चाहिँ तपाईँको भ्रष्टाचार गरेको समाजमा चाहिँ लुटेको चाहिँ धन उसले लुकाउन खोजेर राजनीतिमा आएको हो नि। रवि लामिछाने कसरी राजनीतिमा आएको? देशलाई अप्ठ्यारो पर्यो भने राजनीतिमा आएको हो, देशलाई समस्या पर्यो भने राजनीतिमा आएको हो, देश बनाउन।
तपाईँहरूबाट काम भएन, तपाईँहरूबाट देश बनेन, पुराना दलले देश बिगार्ने अवस्था
यो तपाईँको कुरा हो यो। अब मेरो कुरा सुन्नुहोस् न तपाईँ।
होइन। उहाँहरूले भनेको कुरा, मैले मेरो कुरा होइन,
उहाँहरूले त के के भन्छन्, के के भन्छन्, उहाँहरूले त के के भन्नुहुन्छ, 100 दिनमा के गर्छु भनेको थियो, तपाईँको अर्काइभमा हेर्नु न अहिले खोलेर के भनेको थियो, 100 दिनमा के गर्छु भनेको थियो। निर्मलालाई चाहिँ म पत्ता लगाउँछु भनेर त्यत्रो आन्दोलन गरेँ होइन, त्यहाँ गएर ऊ गृहमन्त्री हुँदा के गरेर बस्यो, त्यसको जवाफ म दिन चाहन्न अहिले। मैले तपाईँलाई भन्न खोजेको कुरा कहाँनिर मात्र हो भने उनीहरू कसरी राजनीतिमा आए सुन्नुहोस् एकछिन कुरा। काठमाडौँमा जन्मेको
तपाईँहरूकै कारणले होइन, अहिलेकै दलका कारणले यो 21 सिट आउनु चाहन्छु नि कुरा।
मान्छे यहाँबाट अब सुख शान्ति भोग गर्न पाइन्छ, राम्रो खाना पाउँछ, राम्रो लाउन पाइन्छ, यस आराम गर्न पाइन्छ भनेर यहाँ अमेरिका गयो। अमेरिकामा पनि एउटा श्रीमती बिहे गरेर घर जन्म हुँदै थियो, यो भएन भनेर अर्को श्रीमती बिहे गरेर अब रमाइलो गर्ने, यस आराम गर्ने हो, घुम्ने हो, खाने हो, चलेंगे फिरेंगे खाएंगे भनेर चाहिँ नाचगान गाउँदै हिँड्यो। त्यसपछि नेपाल आयो। नेपालमा आइसकेपछि उसले अलिकति मिडियामा अलिकति बोल्न जान्यो, मिडियालाई प्रयोग गर्यो। हामी यहाँ चाहिँ मिडियाका लागि चाहिँ मान्छेहरूले कसैले बोल्न नपाउने ठाउँमा मिडियामा स्वतन्त्रता आइसकेको थियो, मिडियामा हरेक मान्छेले आफ्नो कुरा राख्न पाउने युग सुरु भइसकेको थियो नेपालमा। त्यो युगको उसले चरम दुरुपयोग, लोकतन्त्रको चरम व्यापार गर्यो उसले, प्रजातन्त्र र स्वतन्त्रताको उसले चरम व्यापार गर्यो उसले।
त्यसो भए सदुपयोग किन गर्न सकेन?
सुन्नुहोस्, अनि त्यसपछि मिडियाबाट पनि यस आराम गर्दा गर्दा तपाईँको करोडौँ करोड पैसा भ्रष्ट उनीहरूले लुटिसकेका थियो, सादा सादा जनताको तपाईँको सहकारीमा गएर लुटिसकेका थियो।
अब यहाँ तपाईँहरूले सदुपयोग किन गरिदिनु भएन भन्ने।
त्यसपछि मिडिया डुबेपछि अनि तपाईँको नगरकोटको डाँडामा गएर चौथी श्रीमतीले चाहिँ जाँड खाएको बेला ल मेरो बाबा अब यो चाहिँ तपाईँको अब यो काम गरेर खान सकिँदैन, अब पोलिटिक्स गरौँ भनेर राति 12 बजे रक्सीको तालमा दिएको सजेसनमा पोलिटिक्समा आएको होइन। के देशको अप्ठ्यारो परेर पोलिटिक्समा आएको भन्नु भएको छ तपाईँले? ऊ अप्ठ्यारो परेर उसलाई व्यक्तिगत रूपमा अब बाँच्न अप्ठ्यारो भएपछि ऊ पोलिटिक्समा गर्न आएको हो। जनता झुक्किए, त्यो चिट्ठा पर्यो मान्छेलाई, त्यस्तो हुन्छ इतिहास।
तर जनता 11 लाख जनता किन झुक्के?
हेर्नुहोस्, त्यो
11 लाख जनतालाई तपाईँहरूले किन आफ्नो ठाउँमा ल्याउन सक्नु भएन?
इतिहासमा त्यस्तो हुन्छ।
त्यहाँ भोट हाल्ने को थियो भन्नुहोस्? काङ्ग्रेस एमाले होइन?
हिजो हेर्नुहोस्, त्यो इतिहासमा त्यस्तो हुन्छ।
काङ्ग्रेस एमाले तपाईँले पनि हाल्नु भयो होला कुनै दिन भोट।
हिटलरहरूलाई पनि समर्थन गर्थे जनताले, रावणको पनि सत्ता थियो, सुनको सहर थियो। तपाईँलाई यो कुरा याद छ कि छैन? हिजो 36 सालमा तपाईँ हामीले देखेको नेपालमा बहुदलले हारेर निर्दलले जितेको हो कि होइन? इतिहासमा त्यस्तो कमसेकम कहिलेकाहीँ त्यस्तो कमजोरी हुन्छ।
तर इतिहास पल्टे के गर्नुहुन्छ अहिलेका दलहरूले? त्यसलाई चाहिँ हेर्न जरुरी छैन? यो किन अवस्था आयो भन्ने जरुरी छैन?
कोही कोही बेलामा जनताहरूमा त्यो विचारहीनताले
त्यो दम्ब चाहिँ, त्यो दम्ब पाले पछाडि नागरिकहरूमा फ्रस्ट्रेसन र आफूमा दम्ब हुँदाखेरि त अवस्था यस्तै हुने होइन। तपाईँले भने जस्तो उहाँहरू चिट्ठा परेर नै आउनुभयो, तर चिट्ठा पार्ने अवस्था कसले दिनुभयो?
के चिट्ठा
चिट्ठा खेलाउने अवस्था कसले दिनुभयो? यदि त्यो चिट्ठा नै खेल्न नदिने अवस्था, त्यो क्लासमा भएको त्यो चिट्ठा खेलाउनेले क्यालकुलेटर छ कि छैन भनेर पहिला नै तपाईँहरूले जवाब खोजेको भए आज त्यो चिट्ठा हाल्नेहरू त हुने थिएन नि त होला।
यसमा जस्तै समाज मानव इतिहास हेर्दाखेरि 5-7 हजार वर्षदेखि हामी बाँच्दै खेल्दै विकास हुँदै यहाँसम्म आइपुगेका छौँ। हामी नेपाल भन्ने भूमिमा तपाईँ र म जन्मिएपछि तपाईँको हातमा क्यामेरा र मेरो मुखमा बोली आएपछि मात्र यो संसार सुरु भएको होइन।
होइन, तपाईँले आरोप लाउँदै गर्दा मैले भन्नु खोजेँ, तपाईँले जसरी भन्नुभयो तपाईँको तर्फबाट, अब जस्तो उहाँहरूको तर्क पनि हामीले तपाईँलाई सुनाइरहँदाखेरि उहाँहरूले भन्नुभयो यो दलकै कारण हामी त आउनु थिएनौँ, अहिले दलकै कारणले हामी आयौँ, हामी उदायौँ, जनताले भोट दिए भनिरहँदा त्योमा आफूलाई पनि सोच्नुपर्ने बेला छ कि छैन?
यसको 5-7 हजार वर्ष दलको कारण होइन, त्यो उहाँहरूको अनावश्यक उत्तेजना, उहाँहरूको चाहिँ बाँच्न अब के गरेर समाजमा बाँच्ने, मिडिया पनि फ्लप भइसकेपछि अब के गरेर बाँचेर खाने, अब नयाँ घर जाम कसरी, यो 50 वर्ष उमेरमा नयाँ घर जाम कसरी गर्ने भनेर खोज्दै जाँदाखेरिमा सबभन्दा राम्रो ठाउँ प्लेटफर्म यहाँ हुनसक्छ। यहाँ मान्छेहरूलाई स्वतन्त्रता अब पूर्ण रूपमा स्वतन्त्रता आइसकेको छ, हरेक मान्छेहरूको हात हातमा 4G mobile पुगिसकेको छ। यहाँबाट अलिकति मानिसहरूलाई एकछिन झुक्क्याउन सकिन्छ भनेर उहाँहरू आउनुभएको थियो, त्यो उहाँहरूले गर्नुभयो। एकछिन मानिसहरूलाई झुक्क्याउनु भयो, भ्रममा पार्नुभयो। त्यो जादु देखेर कोही कोही बेला मान्छे भ्रममा पर्ने कुरा स्वाभाविक कुरा हो। एउटा फिल्म हलमा गएपछि कोही कोही बेला मान्छे त्यहाँ फिल्म हेर्दा हेर्दै भावनात्मक रूपमा रुन्छ। त्यो रुनुको अर्थ के हो भन्दाखेरिमा बाबुआमाले घरमा पिटेको कारणले रुवाएको होइन, यो तपाईँले बुझ्नुहोस् कुरा होइन। तपाईँको कोही बेलामा
भनेको यही कारणले अहिले पछिल्लो समय जुन सहकारी प्रकरणमा उहाँले प्रतिशोध जसरी भन्नुभयो त्यसकारण सरकार डराएको अवस्था, उहाँलाई पनि त्यही किसिमले डाम्ने खोज्ने अवस्था रहा हो।
होइन, चोर फटा अपराधीलाई के डाम्नुपर्छ भने त्यो के डाम्नु, कुन चाहिँ गतिलो मान्छे हो र भने यो देशलाई सङ्कट परेको बेलामा हिजो आन्दोलन सङ्घर्ष क्रान्ति हुँदा कसैले बोल्न नदिँदाखेरिमा बोलेर बसेको मान्छे हो त्यो।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? खालि यो एउटा आवश्यक यो
उहाँलाई चौथो ठुलो दलको नेता हो उहाँ पनि।
त्यो चिट्ठावाला पार्टी हो, चिट्ठा परेको हो, त्यो चिट्ठा परेर उहाँ चाहिँ
राजनीतिक दलमा उदाएको चौथो ठुलो दल होइन। तपाईँले राजनीतिक संस्कार छैन तपाईँहरूसँग, तपाईँहरूले मान्नुहुन्न राजनीतिक संस्कारलाई एक अर्कालाई सम्मान गर्नुपर्छ अथवा राजनीतिक दल जसरी पनि उदाए भोलि सिद्धेर जालान्, तर राजनीतिक संस्कार तपाईँहरूले सिकाउँदा त ठुलो पार्टी होइन एमाले।
त्यस्ता हिजो होइन, त्यो त
आज नेकपा एमाले त ठुलो पार्टी हो।
त्यही संस्कार भएरै हामीले ए बाबु तिमी धेरै नउफ्रिय, धेरै चकचक नगर, राजनीति गर्ने भनेदेखि यहाँ चाहिँ राम्रोसँग अलिकति आफ्ना
बस नभए हामी यसरी यसरी भगाउँछौँ भन्ने स्थिति बन्या हो।
कमजोरीहरूलाई स्वीकार, तिमी चाहिँ फ्रड गर्दै आएका छौ, तिमीले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ झुकाउँदै आएका छौ, तिमीले धेरै मान्छेलाई दुःख दिँदै आएका छौ, तिमीले धेरै मान्छेको हत्या पनि तिमी संलग्न छौ, तिमी अलि शान्तसँग चाहिँ सिक्दै जाऊ। पहिला अलिकति काम गर्नको लागि समाजमा पहिला योगदान गर्नुपर्छ। राजनीति भने चाहिँ तपाईँको पद पैसा भोटको कुरा होइन नि, योगदान चाहिएन। हिजो यो यही मिडिया समातेर बोल्न नसक्ने कालो अन्धकार युगमा त्यतिखेर के रवि लामिछाने त्यहाँबाट बोल्नुपर्छ भने उदाएको मान्छे हो त्यो? क्या यस आराम गरेर चाहिँ खानेपिना रङ्ग के अरे घुम्न हिँडेको मान्छे होइन। जतिखेर जहाँ चाहिँ व्यापार गर्न उसलाई ठिक लाग्यो, पोलिटिकल व्यापार गर्न ऊ आएको थियो, केही मान्छेहरूलाई झुक्याउन ऊ सफल भयो र केही समय ऊ चाहिँ सत्तामा जान सफल भयो। त्यस्ता मान्छेहरू हिजो चाहिँ म विष्णुको अवतार भन्ने मान्छेहरू आज म सडकमा त्यत्तिकै लावारिसे भएर चाहिँ कुकुरसँग सुत्दै हिँडेर हामीले देखाएको छौँ भनेदेखि त्यो सत्ताको कुरा होइन, ऊ भित्रको सृजनशीलता छ कि छैन। उसले
भनेको त्यो एमाले भित्र अन्तिममा छौँ, एमाले भित्र सृजनशीलता, एमाले भित्र इमान्दारिता, एमाले भित्र सुशासन, एमाले भित्र दुधले अझ नुहाउने सबै परिपाटी त्यो जम्मै छ कि केही खोट तपाईँले देख्नु भएको छ, सुधार गर्नुपर्ने अवस्था छ, अथवा यो जेमा सही गइरहेछ एकदम सही छ भन्ने अवस्थामा अन्तिम टुङ्ग्याउनु छ, निष्कर्ष के छ?
एमालेमा ज्ञानको हिसाबले एमाले ज्ञानको गङ्गा हो, सिर्जनाको हिसाबले एमाले सागर हो। यति सिर्जना छन् हामीसँग। तर के छ त भन्दाखेरिमा नेपालमा स्पष्ट एउटा बहुमत सहितको, जस्तै एक 9 महिने सरकार हामीले जो एकमना सरकार चलायौँ त्यतिखेर भएका जति जुन स्पिडमा काम भएको थियो, अहिले पनि अब सरकारले त गर्नु त बढी बल गरिरहेको छ, तर अब सरकारमा त हामी एकलौटी त सरकार छैन होइन। त्यस कारणले गर्दाखेरिमा एकलौटी सरकार हुनुको निम्ति स्पष्ट बहुमत सही चाहिन्छ। त्यसपछि अनि 5 वर्ष बहुमत दिइसकेपछि जनतामा जवाफदिता भएन, तपाईँले भनेको अमन चयन भएन। एउटा सरकारले 5 वर्ष टेन्टेटिभ काम गर्न पाउने एउटा चाहिँ स्वतन्त्र लोकतन्त्र हो, एउटा सरकारले स्वतन्त्र ढङ्गले 5 वर्ष काम गर्न पाउने जुन व्यवस्था हो त्यो व्यवस्था निर्माण गर्नुपर्छ। त्यसको लागि मिसन 84मा सकेसम्म 100% नसके स्पष्ट बहुमतको साथ नेकपा एमाले अगाडि आउँछ र जनताको
तर अहिले 7 महिनाको अवधि हेर्दा त जनताले मिसन 84मा त्यो अवस्था ढुक्क हुने अवस्था त देखिएन नि त। 7 महिनामा कसले रोक्यो भन्नुहोस् त? यो 7 महिनाको अवधिमा काम के के काम चाहिँ भए त्यसो भए?
धेरै कामहरू भएका छन्, सरकारको पक्षबाट धेरै कामहरू भएका छन्।
अहिले ठाउँ ठाउँमा जाँदा त्यो विरोधका आवाजहरू भनेको अहिले त्यो सुन्दा त्यो नराम्रो लाग्न सक्छ, अथवा त्यो अवस्था किन आयो भन्ने अवस्था छ नि त, छैन?
अझै लोकतन्त्रमा तपाईँले प्रश्न उठाउन पाइन्छ त, मैले भनिरहेको छु, तपाईँ राम्रो काम गर्दा गर्दै पनि अझ राम्रो हुनुको लागि मान्छे भनेको त्यही नै हो। प्रश्न भनेको प्रश्नविहीन समाज त
होइन, तपाईँले भने जस्तो बहुमतको कुरा गरिरहँदा अहिले पनि त बहुमत छ, अहिले बहुमत छैन।
त्यतिखेर नि प्रश्न उठ्छ। चाहिँ आज के उता
एउटा अध्यादेशकै कारणले रोकिनुपर्छ, भूमि सम्बन्धी अध्यादेश ल्याइन्छ।
बहुमत हुने बित्तिकै प्रश्न सबै सिद्धिन्छन् भन्ने होइन। आज ट्रम्पका अगाडि प्रश्नहरू छन्,
अनि तपाईँले त त्यही भनिरहनु भएको छ, 84मा एक्लै ल्याउँछौँ, एक्लै बहुमत भयो भने काम गरिन्छ भन्ने।
मैले भनेको त्यो भनेको होइन, प्रश्न रहित हुन्छ एकलौटी सरकार आएपछि भन्ने खोजेको होइन। मैले भन्न खोजेको स्पिड जुन तपाईँले हामीले जनताले जुन हामीले 10 वर्ष चाहिँ नेपालमा यो गर्छौँ, हामीले यसरी काम गर्छौँ भनिरहेका छौँ, त्यसको लागि स्पष्ट बहुमत नहुँदाखेरि केही समस्याहरू देखिएका छन्। तर यसको मतलब के होइन कि बहुमत आउने बित्तिकै प्रश्नविहीन हुन्छ समाज भन्ने कुरा होइन। त्यसको लागि त सबभन्दा ठुलो संसारको लोकतन्त्र भन्ने अमेरिकामा के डोनाल्ड ट्रम्पमाथि प्रश्नहरू छैनन् त, नरेन्द्र मोदीमाथि प्रश्नहरू छैनन् त? प्रश्नविहीन समाज कहिले पनि सम्भव हुँदैन। त्यो त निर्जीव समाजमा मात्र त्यो सम्भव छ। यस्तो सजीव समाजमा, यस्तो गतिशील समाजमा चाहिँ प्रश्नहरू हुन्छन्, प्रश्नहरूको हल गर्दै जाने हो, हलसहित काम पनि गर्दै जाने हो, यो कुरा।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।